Welcome to Filmy Figure. यो हो एचडी टेलिभिजनको होल नेपाली फिल्म इन्डस्ट्रीको फिगर प्रस्तुत हुने फिल्मी फिगर लिएर हामी यहाँहरूको माझ आइसकेका छौँ। म शारदा। आजको फिल्मी फिगरमा के के रहेका छन् त हेरौँ हाइलाइट्स।
आशा गरिएका नेपाली फिल्म जुधाएर रमिते बन्नुको उद्देश्य के? बोलमाया फेम प्रकाश सपुत र वर्षा शिवाकोटीको जोडीले चल्ला त फिल्म? 2700 प्रतिस्पर्धीलाई उछिनेकी क्रिस्टिना र प्रदीपको जोडी सुहायो कि सुहाएन त? नेपाली फिल्मका दाबी र वास्तविकता बीच खाडल कहिलेसम्म?
नेपाली फिल्म इन्डस्ट्रीमा बेला बखतमा चर्चा चलिरहन्छ हिन्दी फिल्मले हामीलाई बाँच्न दिएन भनेर, तर नेपाली फिल्महरू एक अर्कामा जुझ्न भने एकदमै खपिस रहेका छन्। यसै साता चर्चामा रहेको छ दुईवटा फिल्म, एउटा सेन्टीभाइरस, अर्को आमा, जुन ब्रान्ड फिल्म मेकर्सको फिल्म हो र एक अर्कामा जुझ्दाखेरि दुवैलाई यति बेला घाटा परिरहेको छ, तर दुवैजना भने रमाइरहेका छन्। एकदमै फिल्मले राम्रो व्यापार गर्यो भनेर सेन्टीभाइरसले करोडौँ रुपियाँको बजेट निकालिसकेको छ भने यता आमा फिल्मले सबैको मन छोयो भनेर निर्माताहरू मक्ख रहेका छन्। अब यस्तो किन भइरहेको छ, यो रिपोर्ट अब हामी देखाउँदैछौँ फिल्मी फिगरमा।
यति बेला नेपाली फिल्मी जगतमा दुई फिल्मको व्यापक चर्चा छ। एउटा दिपेन्द्र के खनालको आमा अनि धुर्मु सुन्तलीको सेन्टीभाइरस। दुवै फिल्मको प्रतिक्रिया राम्रो नै आइरहेको छ। सेन्टीभाइरस हास्य कलाकारको जम्बो टोली नै रहेको र दर्शक तान्ने राम्रो हतियारको रूपमा रङ्गशाला निर्माणलाई बनाइएको हुनाले पनि चर्चा यसको अलि बढी नै रहेको छ। कुरा गरौँ आमा फिल्मको। पशुपति प्रसादको स्वाद पस्केका दिपेन्द्रको फिल्म यसपटक सुटिङदेखि नै चर्चामा रह्यो। दृश्यमा जीवन्तता प्रदान गर्न प्राकृतिक वर्षादेखि नायिका सुरक्षा पन्तले आफ्नो कपाल अर्पण गरेको साथै समयमा सुटिङ सक्ने नभई लामो समय सुटिङमा खर्चिनु जस्ता कुरा रहे। मेकिङमा निकै ध्यान पुर्याएको फिल्मले निकै लामो समय अगावै रिलिज डेट पनि तोक्यो। ट्रेलर सार्वजनिक भए पश्चात यसको व्यापक चर्चा पनि भयो, ट्रेन्डिङमै पर्न गयो। दर्शकले ट्रेलर रुचाएकै कारण यस फिल्मसँग जोडिएका सबै कलाकार, निर्माता, निर्देशक लगायत टिममा उत्साह देखियो। तर एकाएक रिलिज डेट नजिकिँदै जाँदा मागेरै रङ्गशाला निर्माणको जिम्मेवारी बोकेका धुर्मु सुन्तलीको फिल्म सेन्टी भाइरसको पनि रिलिज मिति उही दिन तोकियो। अरूबेला राम्रा फिल्म रिलिजमा किन जुधाइएको हो, विदेशी फिल्मको चेपुवामा नेपाली फिल्म राम्रो बनेनन् भनेर आफ्नो जिम्मेवारी साथै फिल्मको खेदो खन्ने वितरक स्वयं यसपालि दुई ठूला नेपाली फिल्मलाई जुधाएर अर्को हप्ता रिलिज हुने हिन्दी फिल्मको रमिता हेर्न लालायत देखिएका छन्। त्यसो त आमा फिल्म मात्रै राम्रो त्यो हेर्नुपर्छ भन्ने पनि होइन, तर कुरा के हो भने यसै त नेपाली फिल्म यस वर्ष एकाध बाहेक नचलेका बेला दुईवटै आशातीत फिल्मलाई किन जुधाइयो भन्ने प्रश्न हो। ट्रेलरले राम्रो प्रतिक्रिया बटुलेको फिल्म आमाले केही राहत त दिने नै थियो। सेन्टी भाइरससँग त झन् दर्शकलाई हलसम्म ल्याउने अचुक बाणको रूपमा नाफाको आधा हिस्सा रङ्गशाला निर्माण जस्तो एकदमै इमोसनल अट्याचमेन्ट पनि रहेको थियो। अर्को यहाँ के पनि चलन देखियो भने फिल्म रिलिज अगाडि बबाल नै बनेको भने पनि हल रित्तै हुनु परेको त एउटा दुईटा मात्र होइन, हरेक फिल्म रिलिजपछि वास्तविकता के हो त्यो देखिएकै पनि हो। यस्तोमा दुई फिल्म जुधाएर आमालाई सीमित सोचमा खुम्च्याएर सेन्टी भाइरसप्रति पनि यति वफादारिता किन हो वितरकहरूको?
नेपाली फिल्म इन्डस्ट्रीमा हिरो बन्छु भन्नेहरूको होड नै चलिरहेको छ। यसै बीचमा गलबन्दी हिट गायक प्रकाश सपुत हिरो बन्ने भएका छन् फिल्म परदेशी 2बाट। परदेशी 2मा नायिका वर्षा शिवाकोटी र प्रकाश सपुतको जोडीलाई लिएर नारायण रायमाझीले निर्देशन गर्दैछन् फिल्म। अब प्रकाश सपुत र वर्षा शिवाकोटीको जोडी जम्ला त?
नेपाली फिल्मले लगानी उठाओस् नउठाओस् बजारमा केही हल्ला चल्यो अनि हलमा केही दर्शक देखिए र तिनै दर्शकले फिल्मको नारा मात्र लगाए पनि निर्माण टोली त्यसको सिक्वेल बनाउन जुरमुराइहाल्छन्। 4 वर्ष अघि परदेशी फिल्मले नेपाली फिल्मी बजारमा राम्रै सफलता हात पार्यो। फिल्मले नामदाम दुवै कमायो। त्यति भएपछि सिक्वेलको दौडमा परदेशी कसरी पछाडि रहन सक्थ्यो? अन्तत परदेशी 2 बन्ने पक्का भयो अनि अभिनेता छानिए बोलमाया र गलबन्दी फेम प्रकाश सपुत अनि प्रकाशको जोडीको रूपमा खोजियो वर्षा शिवाकोटीलाई। फिल्मको निर्देशकीय कमान सम्हाल्ने भएका छन् नारायण रायमाझीले। लोकगायक अनि म्युजिक भिडियोमा आफ्नो बलियो छवि बनाएका प्रकाशको फिल्मी यात्रामा अभिनेताको रूपमा यो पहिलो खुड्किलो हो। उनको पहिलो खुड्किलो कत्तिको कसिलो बन्ने हो त्यो त समयले नै बताउला। परदेशीको अघिल्लो पार्टमा पनि निर्देशकको भूमिका रायमाझीले नै निभाएका थिए। उनले पहिलो पार्टमा वैदेशिक रोजगारीको कथालाई पर्दामा उतारेका थिए।
सिक्वेलमा विदेश पढ्न गएका विद्यार्थीको दुःख र त्यहाँको सङ्घर्षलाई देखाइने बताइएको छ।
नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो भन्दा पनि हाम्रोलाई लिएर फिल्म बनाउने होडबाजी नै चलिरहने क्रममा सन्तोष सेन जो निर्माता रहेका छन्, उनले रेकर्ड नै ब्रेक गरे 2700 भन्दा बढीको अडिसन लिएर। नायिकाको लागि 2700 भन्दा बढीको अडिसन लिएर क्रिस्टिना गुरुङले बाजी मारेकी थिइन् र यति बेला क्रिस्टिना गुरुङको झलक आइसकेको छ फिल्म प्रेम गीत 3 मा नायक प्रदीप खड्कासँग। अब यो जोडीको झलक कस्तो देखियो त? यो रिपोर्ट फिल्मी फिगरमा।
केही फिल्मले रिलिज अगावै बजारमा आफ्नो क्रेज पैदा गर्ने गर्दछन् अनि दर्शकमा फिल्म कहिले प्रदर्शन होला भन्ने कौतूहलता पैदा गर्दछ। यति बेला प्रेमगीत 3 त्यही लाइनमा अघि बढेको छ। प्रेमगीत 3 ले कलाकार छनौटदेखि सुटिङ स्थल, गीत, कस्ट्युम लगायतले चर्चा बटुलिरहेको हुन्छ। यसअघिका दुवै प्रेमगीत फिल्म हिट पनि भएका थिए। त्यसो त यति बेला नेपाली फिल्मी जगतमा प्रदीप खड्का चल्तीका नायक। यस्तै अन्य थुप्रै कारणले पनि प्रेमगीत 3 दर्शकले व्यग्र प्रतीक्षा गरिरहेको फिल्मको सूचीमा रहेको छ। यस फिल्मबाट नायिका क्रिस्टिना गुरुङले डेब्यू गर्दैछिन्। उनले पनि त्यति सजिलै यस फिल्ममा प्रदीपसँग रोमान्स गर्न कहाँ पाएकी हुन् र उनले यो अवसर प्राप्त गर्न 2700 अन्य प्रतिस्पर्धीलाई पछि पारेकी हुन्। फिल्मको दुईवटा गीत रिलिज पनि भइसकेका छन्, जसमा हात्ती ढुङ्गामा केही विवादमा पनि तानियो। फिल्मको दोस्रो गीत हर युग होस् गीत रिलिजको करिब 48 घण्टामै 8 लाख बढी भ्युज पाइसकेको छ। 4000 बढी कमेन्ट पनि भएका छन्, जसमा अधिकांश दर्शकले गीत राम्रो रहेको अनि प्रदीप क्रिस्टिनाको जोडी राम्रो सुहाएको पनि प्रतिक्रिया दिएका छन्। गीतमा दुवैको अङ्कुराउँदै गरेको प्रेमलाई देखाइएको छ। गीतमा बाल कलाकार अनुभव रेग्मी र समृद्धि साई ठकुरीलाई पनि देख्न सकिन्छ। फिल्ममा अनुभव प्रदीपको बाल्यकालको रूपमा देखिँदैछन् भने समृद्धि क्रिस्टिनाको बाल्यकालको रूपमा देखिँदैछिन्। फिल्म प्रेमगीत 3 मा प्रदीप, क्रिस्टिना, अनुभव र समृद्धिका साथै शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, महत्से गुरुङ, मनिष राउत, पुष्कर कार्की, प्रेमपुरी, लक्ष्मी बरदेवा, योगिसा खत्री, क्रिजन गौतम, जीवन भट्टराई लगायतका कलाकारको पनि अभिनय रहेको छ। छेतिन गुरुङ र मन्दीप गौतमको लेखन रहेको फिल्म आउँदो चैत्र 28 गतेबाट प्रदर्शनमा आउँदैछ।
नेपाली फिल्महरूको प्रमोसन गर्ने आफ्नै खालको स्ट्राटेजी रहेको हुन्छ। कसैले तामझामका साथ प्रिमियर गर्छन् त कसैले VIP so देखाएर आफ्नो फिल्मलाई राम्रो भन्न लगाउँछन् र लाखको व्यापार गर्दा करोडौँको व्यापार गर्यो भनेर आफैभित्र निर्माताहरू मक्ख परिरहेका हुन्छन्। यसको वास्तविकता के हो त? हामी देखाउँदैछौँ फिल्मी फिगरमा यो रिपोर्ट।
दशैं तिहार पश्चात सुस्ताएको नेपाली सिनेमा बजारलाई विपिन कार्कीको सेल्फी किङ र विराज भट्टको साङ्लोले तताउने विश्वास गरिएको थियो। तर सिङ्गल थिएटरमा राम्रो चलेको ढोल पिटे पनि न विराजको निर्देशकीय साङ्लोले दर्शकलाई हलसम्म तान्यो, न त विपिनको सेल्फी किङलाई दर्शकले पत्याए। अभिनयको लागि खरो उत्रिएका विपिनलाई पनि दर्शकले नकारेपछि नेपाली सिनेमा बजारलाई गहन अध्ययन गर्नै पर्ने देखिएको छ। नेपाली सिनेमा बजार यसको क्षेत्र, प्राविधिक पक्ष, हाम्रो आफ्नै कथावस्तु, प्रस्तुति, स्रोत साधन, विश्व सिनेमा जगतमा यसको अस्तित्व लगायत विचार नगरी अहिलेकै रेसमा चलचित्र बनाउँदै जाने हो भने सङ्ख्यात्मक रूपमा त फिल्म बन्दै जालान्, तर हाम्रो यो क्षेत्र अधोगति लाग्नेमा कुनै दुईमत नरहला। हाम्रो कमजोरी र दर्शकले हेर्न चाहेको विषयवस्तु नपस्किएसम्म रिलिज भएकै दिनदेखि रित्ता हल बाहेक केही रहनेवाला छैनन्। आफ्नो क्षेत्रको सुधार नगरेसम्म विदेशी फिल्मको चेपुवामा परियो भनेर जति नै ढोल पिटे पनि त्यो आफ्नो गल्ती लुकाउने बहाना मात्रै बन्नेछ। नेपाली फिल्म अहिले हास्य विधाले भर्थे गरे पनि युवा पुस्ता लक्षित फिल्म बनाएको खण्डमा केही हदसम्म निर्माताको गोजी भर्ने रहेछ भन्ने आशा प्रणय दिवेशको छेको पारेर रिलिज भएको फिल्म लभ डायरिजले जनाएको छ। अघिल्लो शुक्रबार देशभर औसत व्यापार गरेको फिल्मले शनिबार केही फिल्महरूमा आफ्नो 65% भन्दा बढी अकुपेन्सी कायम गरेको रिपोर्ट दिएको थियो, जसका कारणले पनि यस्तो फिल्मले केही हदसम्म युवालाई तान्न सक्ने रहेछ भन्ने विश्वास जगाएको छ। नेपाली फिल्ममा प्रदर्शन अगावै प्रिमियर सो गरेर प्रशस्त प्रशंसा गरे पनि हल भने रित्तै रहने यो यथार्थतालाई हामीले नकार्न मिल्दैन र यो खाडल कहिलेसम्म भन्ने प्रश्न अझै हामीले केही समय कुर्नै पर्ने बाध्यता देखिएको छ।
नेपाली फिल्म इन्डस्ट्रीमा एकअर्काप्रति एकदमै खिचातानी र राजनीति धेरै हुन्छ। यो कुरालाई फिल्मकर्मी आफैले स्वीकार्छन्। यसै साताको कुरा गर्ने हो भनेदेखि सेन्टी भाइरस र आमा नामक फिल्ममा पनि एकदम धेरै राजनीति भयो भनेर निकै नै चर्चा भइरहेको छ। यो कुरालाई सहर्ष स्वीकार्छन् निर्माता निर्देशक दिपेन्द्र के खनाल। र दिपेन्द्र के खनाल फिल्म इन्डस्ट्रीमा सधैँ राजनीति हुन्छ, यो कुरा हामीले स्वीकार्नुपर्छ भनेर भनिरहेका हुन्छन्। यही कुराकानी हामीले निर्माता निर्देशक दिपेन्द्र के खनालसँग गरेका छौँ। यो कुराकानी अब हामी यहाँ राख्दैछौँ फिल्मी फिगरमा।
आमा अब हाम्रो एउटा समाजमा एउटा जहिले पनि एउटा केही समस्याहरू हुन्छ, त्यो समस्यामा चाहिँ आमाहरू कसरी पिल्सिनु भएको छ र आमाको कथा व्यथा के छ, समस्या के छ, र आमाले कहिले पनि माग्नुहुन्न कि जहिले पनि दिने काम मात्रै गर्नुहुन्छ र त्यो दिने क्रममा चाहिँ आमाले के चाहिँ आफ्नो कुराहरू चाहिँ छुटाउनुहुन्छ भन्ने कुरा चाहिँ चलचित्रले बोल्छ।
ओके, अब अहिले एकदमै प्रेसरमा रसमा होइन मुभी जुधिरहेको छ, अब आफ्नै बिचहरूमा पनि एकदमै धेरै कन्ट्रोभर्सी कुराहरू आइरहेको छ, यसलाई चाहिँ कसरी ह्यान्डल गरिरहनु भएको छ?
होइन, अब हामी त कसैसँग जुदाउन गएको होइन, होइन, हाम्रो एक वर्ष अगाडिदेखिको प्लानिङमा हामीले डेट राखेका थियौँ। अब अरू फिल्महरू आउनुभयो, अब त्यसमा हामीले के भन्ने, अब त्यो कस्तो भने आउन पाउँदैन भन्ने कुरा हुँदैन होइन। अब त्यो अब नेपाली चलचित्रहरू त्यस्तै भइरहेछ अहिले, कि चल्दै चल्दैन, अलिकति सम्भावना बोकेको चलचित्रहरू चाहिँ एक आपसमै भिड्ने भन्ने शब्द चाहिँ यहाँ भिड्ने भिडाउने चाहिँ खेल चाहिँ चलिरहन्छ यहाँ।
ओके, तपाईँको फिल्म एक वर्ष अगाडिदेखि जुन चाहिँ बुक भएको डेटमा चाहिँ किन त्यसरी भिड्ने भिडाउने काम भइरह होला त?
त्यो थाहा छैन, त्यो अब त्यो हामीलाई त केही त्यस्तो कुराहरू थाहा नै छैन, हामी आफ्नै फिल्म बनाउनेमै दिमाग लगाइरहेछौँ होइन। अब त्यो दर्शकले अब कुन फिल्म हेर्ने नहेर्ने दर्शकहरूले डिसाइड गर्नुहुन्छ, त्यसले गर्दा अब हामीले यो गर्ने त्यो गर्ने भन्नै पर्दैन त्यसमा।
ओके, आमा मुभीको राइटर, डिरेक्टर, सिनेमाटोग्राफर पनि यसपटक तपाईँ हुनुभएको रहेछ होइन? सो कतिको गाह्रो भयो काम गर्दाखेरि?
काम गर्दा गाह्रो भयो, सब्जेक्टै गाह्रो थियो होइन, अनि त्यहाँमाथि अलिकति यथार्थसँग नजिक बसेर बनाउने प्रयास गरेको चाहिँ चलचित्र, त्यसले गर्दाखेरि सुरुको फेजदेखि रिलिजको फेजसम्म नै यो चलचित्र गाह्रै गाह्रै चलचित्रमा पर्छ।
अब जस्तो अहिले चाहिँ एकदमै स्टारडमको क्रेज, स्टारडम बिकाउने कुराहरू छ होइन, तपाईँको मुभीमा चाहिँ सोलो चाहिँ प्रेजेन्ट गरिदिनु भएको छ हाम्रो सुरक्षाजी, मिथिला शर्मा उहाँहरू हुनुहुन्छ होइन, फिल्मले चाहिँ कसरी चाहिँ पिकअप लिएला जस्तो लाग्छ तपाईँलाई?
अब स्टारडमको त नेपालमा म विश्वास गर्दिनँ होइन, कसको स्टारडम छ भन्ने, स्टार भएको फिल्महरू पनि हलमा पानी पिउन पाइरहेको छैन होइन। अब को स्टार को स्टार होइन भन्ने कुरै कन्फ्युज भइसक्यो क्या अहिले, यो कुरा एकदमै विवादित छ नेपालमा, त्यसले गर्दा खोइ र फिल्म चलेको होइन। त्यसले गर्दाखेरि अब म चाहिँ कन्टेन्टमा विश्वास गर्छु, त्यसले गर्दाखेरि अब कन्टेन्ट दर्शकले मन पराउनु भयो भने सम्भवतः त्यो चलचित्र चल्नुपर्छ जस्तो लाग्छ।
ओके, तपाईँले यो अघिको फिल्महरू जुन थियो पशुपति प्रसाद लगायत अन्य फिल्महरू होइन, धेरैले चाहिँ पशुपति प्रसाद फिल्मकै फ्लेभर खोजिरहेको भएर मैले आमा ल्याएको भनेर तपाईँले भनिरहनु भएको छ होइन, आमामा त्यस्तो पशुपति प्रसादको के फ्लेभर पाउँछ?
होइन, एउटा आमा चाहिँ मन छुने चलचित्र हो र एउटा हाम्रो आफ्नै कथा, आफ्नै समाजको अहिले भइरहेको एउटा ज्वलन्त उदाहरण हो। त्यसले गर्दाखेरि पशुपति प्रसाद र आमाको सिमिलर एउटा मिल्ने कुरा भनेको चाहिँ मन छुने, एकदम मनमा टक्क लाग्ने चलचित्र हो होइन। त्यो किसिमले बनाउने प्रयास गरेको छु। त्यसले गर्दाखेरि त्यो एउटा जुन त्यो चलचित्र हेरेर एउटा जुन आश राख्नुहुने दर्शकलाई चाहिँ आमाले निराश बनाउँदैन भन्ने मेरो भनाइ हो।
ओके, अब जस्तो आर्टिस्टहरूको कुरा गरौँ होइन, तपाईँको मुभीमा एकदमै लिडिङ रोलमा चाहिँ सुरक्षाजीको अहिले एकदमै चर्चा परिचर्चा पनि भइरहेछ। सो उहाँको हेयरस्टाइल, हेयर कटिङको कारणले पनि अझ धेरै चर्चा भएको छ, यो विषयमा अलिकति भनिदिनुहोस्।
त्यो अब हेयर भनेको त्यो कथाले एक ठाउँमा चाहिँ कपाल खौरिन पर्ने सिचुएसनमा चाहिँ खौरिएको हो होइन। र अब त्यो कुरा एउटा नारीको लागि महत्त्वपूर्ण कुरै हो जस्तो लाग्छ। त्यसमा चाहिँ अब त्यो कलाकारले त्यो जुन एउटा डेडिकेसन देखाउनु भएको छ त्यो भोलि पर्दामा देखिन्छ।
अब कलाकारहरूकै कुरा गर्नुपर्दाखेरि जस्तो स्टारडममा म विश्वास गर्दिनँ तपाईँले भन्नुभयो होइन, अब स्टार क्रेजको पनि भ्यालु हुन्छ भनेर भन्नेहरू पनि एकातर्फी रहेका छन् होइन। तपाईँको मुभीमा चाहिँ विशेष गरी महिला केन्द्रित भनौँ होइन, त्यसरी बनाउनु भएको जस्तो देखिन्छ तपाईँको सबै कुराहरू हेर्दाखेरि। सो किन यो पटक चाहिँ तपाईँले आमा अनि त्यसपछि महिला केन्द्रित भएर बनाएर चाहिँ दर्शकलाई के दिन्छु भनेर चाहिँ यो मुभी लिएर आइरहनु भएको छ?
होइन, नेपालमा चाहिँ महिलाको विषयमा चाहिँ नारी प्रधान फिल्म चाहिँ खासै बनेको छैन क्या, अनि बनाउने प्रयास पनि त्यति भएको छैन। र अब महिलाको कथा चाहिँ मैले भन्नुपर्छ भन्ने लागेर, किनभने खालि पुरुषले नै फिल्म बनाउने छन्, पुरुषले नै आफ्नै टाइपले बनाइरहेको छ, त्यसले गर्दाखेरि अब नारी चाहिँ सशक्त भएको चलचित्र छैन, अब आउनु पर्यो भन्ने जस्तो किसिमको एउटा बिचमा चाहिँ त्यसलाई चिर्नको लागि चाहिँ आमा बनाएको।
अब पछिल्लो ट्रेन्ड हेर्ने हो भनेदेखि चाहिँ अलिकति कमेडी जेनराको मुभीहरू चलिरहेको देखिन्छ होइन, र त्यसले हाइप पनि लिइरहेको देखिन्छ धेरै होइन, केही केहीले। तपाईँको सँगै फेरि सेन्टिभाइरस त्यस्तै टाइपको मुभी आइरहेछ, यसले चाहिँ कतिको असर पर्छ? मन छुने र हाँस्नेमा कतापट्टि दर्शक बढी होला नि जस्तो लाग्छ?
त्यो चाहिँ दर्शकको कुरा हो, दर्शकले कुन चलचित्र, किनभने ट्रेलर आइसकेको छ सबै फिल्मको, कुन चलचित्र हेर्छु भन्नुहुन्छ हेर्नुहुन्न, त्यो एकदम नितान्त दर्शकको कुरा हो, त्यसमा हाम्रो केही पनि बस चल्दैन होइन। तर अब कमेडी फिल्म चलिरहेको छ तपाईँले भन्नुभयो, खोइ मैले त कमेडी फिल्म पनि चलाइदिएको छुइनँ होइन, एक दुईवटा ब्रान्ड बाहेक कमेडी फिल्म हो, सबै कमेडी फिल्मै बनिरहेछ, तर चलेको त देख्दिनँ म। त्यसले गर्दाखेरि अब दर्शकको कुरा हो, रोजाइ दर्शकको हो होइन, कुन फिल्म हेर्ने भन्ने अब त्यो त दर्शककै हातमा हुन्छ।
ओके, तपाईँ यसपटक सिनेमाटोग्राफीमा चाहिँ किन बस्नुभएको? किन बजारमा मान्छे नभएर कि आफ्नो नयाँ प्रयोगको लागि हो?
होइन, त्यस्तो केही होइन, अलिकति फिल्मको फर्मेट, अलिकति कथा भन्ने शैली अलिकति फरक गर्न खोजेको थिएँ। अनि त्यसले गर्दाखेरि दिमागमा आफ्नो जे छ इमेज, त्यो इमेज चाहिँ हुबहु आफूले गर्दाखेरि सजिलो हुने काम गर्नलाई र अलिकति मजा पनि मलाई आफूलाई लाग्ने भएर खिचेको आफूले।
Okay, thank you so much. र हाम्रो अडियन्सको लागि के भनिदिनुहुन्छ?
एकदमै अब आमा चलचित्र चाहिँ एउटा मनछुने चलचित्र बनाउने कोसिस गरेको छु र विशेष गरी आमालाई लिएर हेर्न जानु भन्छु म चाहिँ होइन। आमासँग जाँदाखेरि परिवार बसेर हेर्दाखेरि साह्रै नै त्यो एउटा सुन्दर क्षण प्राप्त हुन्छ आमा चलचित्र हेर्दाखेरि, त्यही भन्न चाहन्छु।
फिल्मी फिगरमा अब पालो फिल्म रिभ्यूको। फिल्म रिभ्यूमा हामी प्रिमियरमा दिएको दर्शकहरूको रिभ्यू, त्यसै गरी आम अडियन्सले दिएको रिभ्यू र हाम्रो आफ्नो धारणाहरू राख्ने गर्दछौँ।
हेलो अनि नमस्ते, welcome movie रिभ्यूमा। आज हामी फिल्म सेन्टिभाइरस अनि आमाको बारेमा केही कुरा गर्नेछौँ र बढी कुरा हामी सेन्टिभाइरसको गर्नेछौँ। फिल्मको कथा गाउँघरमा चुनावी माहौलले कसरी गिजोलेको हुन्छ भन्ने परिवेशबाट अगाडि बढ्दछ। कसरी घर घर गाउँ गाउँ एक अर्कामा दूरी बढ्दै जान्छ भन्ने कुरा र घर घरमा पार्टी फरक हुँदा र त्यो चुनाव चिन्हले रङ्गिएका भित्ताले कसरी बिथोले दिन्छ भन्ने कुरा हो सेन्टिभाइरस। त्यही चुनावी झिल्को ध्रुवरामको घरमा पनि झोसिन पुग्दछ। ध्रुवराम सत्याल अर्थात् सीताराम कट्टेल निष्ठाको राजनीतिमा आफ्ना पिता जो सशस्त्र द्वन्द्वमा शहीद भएका हुन्छन्, उनीबाट सिकेर उनकै पच्चा पहिल्याउन लागि परेका छन्। उनी आफ्ना दलप्रति वफादार मात्रै छैनन्, काँधमा नै थापेर लागि परेका छन्। ध्रुवरामको जिद्दी छ अनि आफ्नो सिद्धान्त पनि। उनको सिद्धान्त हो आफ्नो सिद्धान्त र दललाई ज्यान गए पनि छाडिन्न र यही सिद्धान्तलाई लिएर उनी चुनावमा होमिएका छन्। यता उनकी पत्नी जुनेली अर्थात् कुञ्जना घिमिरे आफ्नो बुवा अर्थात् राजाराम पौडेलको पार्टीमा हुन्छन्। ध्रुवरामको सिद्धान्त तब डगमगाउँछ जब आफ्नी श्रीमती जुनेलीले कठोर शर्त अघि सार्छिन्, जुन शर्त हुन्छ कि त पार्टी छोड कि त मलाई। यही अडानले घरबार बिथोलिन पुग्दछ। यस्तोमा दयाहाङले ध्रुवरामलाई कसरी सहयोग गर्छन्, बुद्धिले कसरी बुद्धि लगाउँछन् अनि सधैँ दाउपे चाल्ने विल्सनले कस्तो दाउ चलाउँछन्, साथै सन्दीपको भूमिकाको वरिपरि यो फिल्म घुमेको छ। यो फिल्मको कथाको कुरा गरौँ। यो कुनै एकदमै फरक धार वा फरक स्वाद अथवा फरकपन केही पनि नभएको फिल्म हो, जसमा मात्र छ त केवल कलाकारको जम्बो टोली। नेपाली फिल्ममा सबैभन्दा बढी देखिएको राजनीति नै यसको पनि मूल विषयवस्तु हो। राजनीतिले कसरी घरबार बिग्रन्छ, कसरी अरूको भावनासँग खेलवाड हुन्छ अनि कसरी अरूलाई प्रयोगमा ल्याइन्छ र काम सकिएपछि लत्याइन्छ भन्ने सारमा घुमेको छ सेन्टिभाइरस फिल्म। रामबाबु गुरुङको निर्देशन, दयाहाङ राई, धुर्मु सुन्तली, विल्सन बुद्धि जस्ता कलाकार रहेको फिल्ममा जुन अपेक्षा बोकेर हामी हलभित्र छिर्छौँ, बाहिर निस्किँदा निराश बन्नु सिवाय केही पनि हाम्रो हातमा लाग्दैन। कथाको फेद टुप्पो कहीँ पनि केही ध्येय नपाउँदै फिल्म सकिन्छ। कलाकारको कुरा गरौँ। अभिनयको कुरा गर्दा सीताराम र कुञ्जनाको मेरी बासैको ह्याङओभर प्रष्टै छल्किएको छ। सन्दीप, दयाहाङ, बुद्धि, विल्सन जस्ता कलाकार राखिसकेपछि उनीहरूलाई एउटा सीमित दायरामा खुम्च्याउनु र बाँधिनु सायद फिल्मको खल्लोपन अथवा फितलोपन त्यही छल्किएको छ।
दयाहाङको अभिनय सदा चाहिँ अब्बल छ, छोटो छ तर अब्बल छ। बुद्धिले पनि त्यति निराश बनाएका छैनन्, आफ्नो भूमिकामा दमदार देखिएका छन्। तर सन्दीपलाई जुन भूमिका दिइयो सायद उनलाई अन्याय भयो। बाँकी राजाराम, कमलमणि लगायतका अन्य कलाकारहरूको अभिनय पनि औसत नै रहेको छ। यता फिल्मको सङ्गीतको कुरा गरौँ। सङ्गीतको कुरा गर्दा कालीप्रसाद र राजन राज शिवाकोटीको सङ्गीत रहेको छ। दुवैको सङ्गीत सुन्दा त्यति कर्णप्रिय भने लाग्दैन। गीतको कुरा गर्दा गीत जुन तवरले गीतहरू राखिएको छ, सँगसँगै ब्याकग्राउन्ड स्कोरको पनि कुरा गरौँ, अलिक नोइजी खालको ब्याकग्राउन्ड स्कोर रहेको छ। कहीँ कहीँ कतै कर्णप्रिय लाग्नुको सट्टा एकदमै फिल्मको स्क्रिनसँग बहनुपर्ने लाउड यानि कि ध्वनि अलिक बढी नै आएको आभास हुन्छ। फिल्मको राम्रो पक्षको पनि कुरा गरौँ। फिल्ममा केही राम्रा पक्ष पनि छन्। धेरै ठुलो तामझाम छैन यसमा। सामान्य गाउँघरको कथावस्तुलाई बुनिएको छ। राजनीतिक किचलो जुन गाउँघरमा उठेको हुन्छ त्यही विषयवस्तुमा उठान गर्न खोजिएको विषयवस्तु एकदमै सटिक तवरले प्रस्तुत गर्न खोजिएको छ। अघि भने जस्तै कथाले भने धारा प्रवाह बिर्सिएको छ। साथै यसको अर्को राम्रो पाटो छायाङ्कनको पाटो हो। यो पाटो पनि एकदमै राम्रो रहेको छ र जुन परिवेश अनि जुन गाउँ देखाइएको छ त्यो एकदमै प्रशंसनीय रहेको छ। समग्रमा सेन्टीभाइरसलाई 5मा 2.5 पोइन्ट दिएका छौँ। यता फिल्म आमाको कुरा गरौँ। दिपेन्द्र के खनालले यसपटक पनि एउटा राम्रो फिल्म पस्किएका छन्। हुन त पशुपति प्रसाद अन्तर्गत उसको कलाकारिता, उनको निर्देशकीय क्षमता, उनको कथा वाचनको शैली हामीले महसुस गरिसकेका छौँ र त्यही पशुपति प्रसादको झल्को दिने फिल्म हो आमा। कथाका हिसाबले या त फिल्म बनेको हिसाबले होइन कि त्यो जुन हामीले पशुपति प्रसादमा प्राप्त गरेका थियौँ त्यो हिसाबले हामीले त्यो पाउन सक्छौँ। कलाकारले पनि राम्रो अभिनय सँगसँगै जीवन्त अभिनय गरेका छन् फिल्म आमामा। हुन त आमा फिल्मको कुराकानी गर्दा यसको सुरुवाती समयमा सोच कम पाएको, साथै त्यति राम्रो व्यापार पनि नगरेको, सँगसँगै यसमा अलिकति रिलिजसँग लिएर केही विरोधाभास कुराहरू पनि भए, तर वर्ड अफ माउथ र फिल्मको बनावटले र फिल्मको प्रतिक्रियाले दिनदिनै व्यापार बढाउँदै गएको छ। आमा र छोरीको भावनात्मक सम्बन्ध, जहाँ एकापट्टि छोरालाई एकदमै महत्त्व दिइने पितृसत्तात्मक हाम्रो जुन समाज रहेको छ त्यसमा आमा र छोरीको जुन भावनात्मक सम्बन्धलाई एकदमै मिठो शैलीमा वाचन गरिएको छ यो फिल्ममा। कथा अनि प्रस्तुतिका हिसाबले पनि अब्बल साबित भएको छ फिल्म आमा र आमा निकै राम्रो बनेको छ। र यो समग्र फिल्मी रिभ्यू आजलाई यति नै। अर्को हप्ता नयाँ रिभ्यूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल हेर्दै रहनुहोला Filmy Figure only on Yoho TV. Bye bye.
यो हो एचडी टेलिभिजनको होल फिल्म इन्डस्ट्रीको फिगर प्रस्तुत गर्ने फिल्मी फिगरको समय सकियो। हामी नेक्स्ट विक फेरि अर्को यस्तै सामग्रीहरूका साथ आउनेछौँ। यो हो एचडी टेलिभिजन, हेर्दै गर्नुहोला। बाई।